जुन तरिकाले उनीहरूको बडीले रियाक्ट गर्छ, एउटा माइसको बडीले त्यो केमिकललाई जुन तरिकाले रियाक्ट गर्छ, ह्युमनको बडीले त्यो तरिकाले रियाक्ट गर्दैन। कति केसेसहरूमा पास भएर गइसकेको केमिकल ह्युमन ट्रायलमा फेल भएर त्यसलाई क्यान्सल पनि गरेको छ। अनि जहिले पनि यो एनिमल टेस्टिङमा काम गर्ने मान्छेहरूले यो कन्ट्राडिक्टरी स्टेटमेन्ट दिनुहुन्छ कि किन एनिमलहरूलाई त्यसरी टेस्ट गर्नुहुन्छ भन्दाखेरि उनीहरूको बायोलोजी हामी जस्तै सिमिलर छ भनेर एउटा भन्नुहुन्छ। तर जुन तरिकाले हामीले उनीहरूलाई ट्रिट गर्छ, किन त्यसरी ट्रिट गर्नुहुन्छ भन्दाखेरि चाहिँ ए उनीहरू हामी जस्तो होइन त्यो भएर भन्नुहुन्छ क्या। अनि त्यो त it doesn't make sense नि त। अनि जुन तरिकाले टेस्ट गर्छ त्यो पनि म एउटा भिजुअलाइजेसन हजुरलाई दिन्छु है त। जस्तै सिगरेटको नेगेटिभ इम्प्याक्ट थाहा पाउनको लागि उनीहरूले रिसर्च गर्दाखेरि मङ्कीलाई एउटा ट्युबमा राख्छन्, उनीहरू मङ्की हल्लिन सक्दैन। अनि त्यसपछि त्यो ट्युबभित्र धुवाँ फालिदिन्छ, त्यो स्मोक। अनि उनीहरूलाई 15-20 मिनट, आधी घन्टा, एक घन्टा त्यो धुवाँ इन्हेल गर्न लगाउँछ। अनि त्यसपछि चाहिँ उनीहरूलाई बल्ल टेस्ट गर्छ कि के भइरहेको छ। अनि imagine us being in that place. हाम्रो आइल्यासेसहरू त्यो टेस्ट गर्नको लागि ऱ्याबिटमा टेस्ट गर्छ। हामीले जब एनिमल टेस्टिङ भन्छ, त्यति बेलामा ऱ्याबिटलाई मेकअप गरिदिने होइन, उनीहरूको आँखामा जुन चाहिँ त्यो काजल बनाउनको लागि केमिकल युज गरेको हुन्छ, त्यो इन्जेक्ट गरिन्छ, आँखाभित्र हालिन्छ। अनि त्यो केमिकलले उसलाई ब्लाइन्ड गर्छ कि गर्दैन, इरिटेसन हुन्छ कि हुँदैन, सुनिन्छ कि सुनिँदैन, त्यो सबै कुराहरू उनीहरूले मेजर गर्छ। अनि कस्तो इभिल कुरा हो त्यो, हामीले एउटा इनोसेन्ट एनिमललाई लिएर आएर एउटा पिन्जरामा राखेर उनीहरूमाथि त्यस्तो क्रुल लेभलको एक्सपेरिमेन्ट गरिराखेको छौँ, जुन चाहिँ उनीहरूलाई गर्न नपर्ने हो।